नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। विश्वास, पारदर्शिता, लोकतान्त्रिक चरित्र, राजनैतिक इमान्दारिता र जवाबदेहिताको सार्वजनिक प्रश्नमा प्रश्न हुन नसक्दा शीर्ष नेताहरूले भेटघाट गर्दा पनि शङ्का गर्नुपर्ने अवस्था आइरहेको छ। नेताहरूले भेट्ने, राजनैतिक विषयमा कुराकानी गर्ने र देशलाई सही बाटोमा लैजाने मामलामा सहकार्य गर्ने विषय सामान्य र प्रक्रियागत हुनुपर्थ्यो, तर यो हुन सक्दैन। शीर्ष भनिएकाहरूले भेटे भनेपछि सत्ता उलटफेर गर्न त भेटे होलान् भन्ने शङ्का चलिहाल्छ। हुन पनि मध्यरातमा सरकार निर्माणको सहमति गरिन्छ अनि गोप्य राख्दै सघन वार्ता चलाइन्छ। सरकार निर्माणका सहमतिलाई सकेसम्म लुकाउन खोजिन्छ। राजनीतिक रूपमा इमान्दारिता देखाउन खोजिन्न। यस्ता तमाम विषयले सर्वसाधारणमा प्रश्न, शङ्का र आशंकाको बाटो खुला गरिदिन्छ। कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपति निवासमा गरेको भनिएको भेट पनि यस्तै मिथको रूपमा अघि आएको छ। दुई ठूला दलको सत्ता सहकार्यको उकुसमुकुस, जनतामा देखिएको चरम निराशा, सरकारले देखाउन नसकेको आशा लगायतका विषयले प्रश्न मात्रै उठेका छैनन्। गठबन्धन फेरिने सम्मका लख काट्न थालिएका छन्। सत्ता अस्थायी हुन्छ, राजनीति स्थायी। यो तथ्य त पटक पटक प्रधानमन्त्री बन्ने नेताहरूले नै स्थापित गरेको तथ्य हो, तर पनि किन यसरी रिले दौड चलिरहन्छ? यसबाट जनताले पाउने के हो? किन राजनीतिक इमान्दारिता पालना गरिन्न? किन पारदर्शिता कायम हुनै सक्दैन? शङ्का स्वाभाविक बनेका छन्। राजनीतिमा मात्र नभई यस्ता सवालहरू न्यायपालिकामा समेत देखिन्छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भनेका छन्, मैले कोही न्यायाधीशलाई निर्देशित गर्न सक्दैन। उनले भन्न खोजेको विषय हो, फैसला गर्दा यो गर त्यो नगर भन्न सकिन्न। उसले यो भन्नुको अर्थ हो 52 संवैधानिक नियुक्तिमा आएको सर्वोच्चको फैसला, तर निष्पक्षता, विश्वसनीयता र कानुनको व्याख्याको जिम्मा उनले नलिए कसले लिने? सवाल त यो पनि हो। यसैले पारदर्शी, विश्वासिलो, भरोसायोग्य र लोकतान्त्रिक चरित्र बाहिर जे कुरा पुग्छ त्यसको आयु लामो हुन्न। सबैले यसतर्फ हेक्का राख्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। कुलिङ पिरियडको छेडखानी छानबिनका लागि 7 सदस्य समिति गठन गर्ने निर्णय। समितिको नेतृत्व भने कंग्रेसले गर्ने, 15 दिनमै प्रतिवेदन दिने गरी काम गर्ने दावी।
7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ।
सरकारका कार्यशैलीदेखि 7 बुँदेमा कांग्रेस आक्रामक पेश हुँदै प्रचण्ड देउवाको गोप्य भेटले राजनीतिक तरङ्ग, प्रतिपक्षीसँगै सरकार जवाफदेही बन्न नसकेको शेखरको आरोप।
तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ। यो सरकारको सोच सभापतिजीलाई थाहा नै छ यो।
सत्ता सहकार्य चल्दै गर्दा एमालेमाथि कांग्रेस नेताहरूका अनेक आशंका, विद्याको इन्ट्रीपछि धोका दिएर वामपन्थी एकता हुन सक्ने भन्दै तरङ्ग, गठबन्धनमा एमाले इमान्दार नभएको आरोप।
अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन।
नेपालको कुल श्रम शक्तिको सबैभन्दा धेरै 85 लाख व्यक्ति अर्थात् 57.3% हिस्सा कृषि, वन र मत्स्य पालनमा संलग्न, छरिएको श्रम बजारलाई एकीकृत गर्ने चुनौती कायमै। र गाजा आक्रमणले मानवीय मूल्य नै समाप्त पारिदिएको भन्दै इजरायल विरुद्ध विश्वभर आक्रोश बढ्दो, रुस युक्रेन युद्ध पनि नयाँ मोडमा, मध्यपूर्वको युद्धमा अमेरिकाको सहभागिताले प्रश्नै प्रश्न। हामी निरन्तर न्युजमा छौँ। कुलिङ पिरियडमा भएको छेडखानीका लागि छानबिन गर्न संसदीय विशेष समिति गठन हुने भएको छ। 7 सदस्य छानबिन समितिले यसबारे अध्ययन गर्ने र 15 दिनमा प्रतिवेदन बुझाउने भनिएको छ। के यस समितिले कुलिङ पिरियडमा भएको छेडखानी प्रकरणमा संलग्नहरूलाई बाहिर ल्याउला? उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने गरी काम होला त? एक रिपोर्ट।
संघीय निजामती विधेयकमा भएको छेडखानीबारे छानबिन गर्नका लागि संसदीय विशेष समिति बन्ने भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राखेको प्रमुख सचेतकहरूको बैठकले विशेष संसदीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो।
सङ्घीय निजामती जुन तपाईँको ऐनमाथि जुन छेडखानी भयो, जुन राज्य व्यवस्था समितिबाट अर्कै पारित भयो र त्यहाँ जसरी तपाईँको त्रुटि भयो भन्ने कुरा जो आएको छ, यसका लागि संसदीय उच्चस्तरीय विशेष संसदीय छानबिन समिति गठन गर्ने चाहिँ आज निर्णय भएको छ।
संसदका गतिविधिलाई चलायमान बनाउनका लागि संसदीय क्यालेन्डर निर्माणदेखि विभिन्न विषयमा छलफल भएको भनिए पनि 7 सदस्यीय छानबिन समिति गठन गर्ने र नेतृत्वको विषय अर्को बैठकले टुङ्गो लगाउने माओवादी केन्द्रको दावी छ।
यो कुलिङ अफ पिरियडका बारे अथवा राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ जो चाहिँ समस्या छ त्यसलाई हल गर्नलाई एउटा छानबिन समिति बनाउने। त्यो छानबिन समिति हाम्रो नियमावलीको चाहिँ विधि अनुसार नै संसदीय विशेष छानबिन समिति बनाउने भन्ने कुराकानी भएको छ। र अब त्यो छानबिन समितिमा को को राख्ने अनि त्यसको नेतृत्व कसले गर्ने भन्ने बारेमा चाहिँ पछि कार्यव्यवस्था समितिको बैठकसम्म जाँदा टुङ्ग्याएर हामी दलहरूले चाहिँ सामान्यज्यूलाई दिने भन्ने कुरा भएको छ।
संसदको गतिरोध अन्त्यका लागि समेत सभामुख देवराज घिमिरेले पहल गरिरहेका छन्। तर पेलेरै संसद अघि बढिरहेको स्थितिमा पेचिलो बनेको कुलिङ पिरियडको विषयमा भने संसदीय छानबिन समिति बन्ने भएको हो। राज्य व्यवस्था समिति आफैले पनि छानबिनको माग गरेको स्थितिमा सभामुखको नेतृत्वमा बसेको बैठकले यस्तो निर्णय गरेको हो।
संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ।
माओवादीले नेतृत्व अर्को बैठकबाट टुङ्गो लगाउने भने पनि नेतृत्व भने कांग्रेसले नै गर्ने भएको बताइएको छ। 15 दिनभित्र अध्ययन सकिसक्नुपर्ने गरी अघि बढ्ने बताइएको छ। यो समितिमा कांग्रेस एमालेबाट दुई दुई जना र माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एकजना गरेर 7 सदस्यीय समिति बन्नेछ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडमा 2 वर्ष प्रावधान राखे पनि उच्च सरकारी कर्मचारीको हकमा लागू हुन नसक्ने गरी बाहेक भन्ने शब्द घुसाएको विषयले अनेक प्रश्न उठिरहेका छन्। यसको छानबिन अनुसन्धानपछि कस्तो नतिजा आउँछ त्यो भने कुर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारका कार्यशैलीदेखि सरकार सञ्चालनको प्रक्रियामाथिका प्रश्नको समाधान गर्नै पर्ने भाष्य निर्माण हुँदै गएको छ। प्रतिपक्षी दलले सरकारमाथिका प्रश्न पेचिलो बनाउँदै लगेको छ भने सत्तारूढ कंग्रेसले पनि प्रश्न उठाइरहेको छ। यस्तोमा प्रतिपक्षी दलले त संसद, सरकार र न्यायपालिकाको कार्य सम्पादनमै प्रश्न उठाउँदै यसको समाधानको अपिल गर्न थालेको छ। एक रिपोर्ट।
सरकारको कार्यशैली र हस्तक्षेपकारी भूमिकाले मुलुकको राजनीतिक अवस्था गरमाइरहेको छ। सत्ता पक्षमै सरकार सञ्चालनको प्रक्रियामाथि चरम असन्तुष्टि छरपष्ट भइरहेको छ। विपक्षी दलहरू पनि आक्रोशपूर्ण तवरले उत्रिरहेका छन्। संघीय निजामती सेवा विधेयकमा भएको अनाधिकृत छेडखानीपछि माओवादी केन्द्रले छटपटी पोखिरहेको छ। सरकार, संसदीय समिति, कर्मचारी र संलग्न को को छन् कारबाहीको माग प्रष्ट रूपमा राख्दै आएको माओवादीले भनिरहेको छ। संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो।
खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ।
माओवादी केन्द्रले कानून निर्माणमा देखिएको षड्यन्त्र र संसदीय प्रभावकारितालाई लिएर प्रश्न गरेको हो वा कम्युनिस्टले भन्ने गरेको शब्द प्रयोग गरेको? यस्ता प्रश्नको जवाब समय क्रमले माग्ला नै, तर वास्तवमै संसद यसैको वरिपरि भने घुमिरहेको देखिन्छ। संसदका गतिविधि लोकतन्त्र, आधारभूत मान्यता र परिधिभित्र रहन सकेकै छैन। यस्तै सरकारकै कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्ने भाष्य पनि स्थापित गराउने प्रयास चलिरहेको छ, जसमा नेकपा एकीकृत समाजवादी पनि सरकारप्रतिको आक्रोशमा विद्यावारिधि गर्न खोज्दैछ। माधव नेपालमाथि भ्रष्टाचार आरोप लागेपछि यसको प्रष्टीकरण राजनीतिक प्रतिशोधको लेपनसहित भन्न थालिएको छ। यो सरकार पतनको दिशामा छ।
अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन।
प्रतिपक्षले सरकारको आलोचना गर्ने, विरोध गर्ने परम्परा निरन्तर चल्ने भए पनि सत्तारूढ कांग्रेस पनि चर्को विरोधमा उत्रिएको देखिन्छ। सरकारको जिम्मा कांग्रेसले लिनुपर्ने भन्दै सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप कांग्रेसले लगाउन थालेको धेरै नै भइसक्यो।
अहिले चाहिँ नि नेपाली कांग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कांग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। आदरणीय साथीहरू, हामी सक्छौँ।
सरकार यसरी अनेक प्रश्नको घेराबन्दीमा परिरहेको छ। यता सरकार संसदलाई मात्रै नभई न्याय निरूपणको सवालमा समेत प्रश्न गर्न थालिएको छ, जुन कुराले न्यायपालिकाको गरिमा, अस्तित्व र विश्वासमा धक्का पुग्ने स्थिति बन्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै संसदीय अभ्यास, न्याय क्षेत्रको काम कारवाही, सरकारले गरेका गतिविधि के हामी लोकतन्त्र र परिवर्तनको जनताको अभ्यासतर्फ अग्रसर नभएको उनको तर्क देखिन्छ।
हामीले परिकल्पना गरेको न्याय क्षेत्र सबै पनि साँच्चै गरिमामय, लोकतन्त्रको अभ्यासलाई सुदृढ गर्ने, राष्ट्रको इज्जत र प्रतिष्ठा बढाउने खालको दिशातिर अगाडि बढिराखेका छन् कि बेला बेलामा राष्ट्रलाई नै लज्जित पार्ने खालका भएका छन् भनेर पनि समीक्षा गर्नुपर्ने अवस्था जस्तो मलाई लाग्छ।
प्रश्न र शङ्काको बादल मडारिन थालेका बेला कांग्रेस सभापति शेरबहादुर देउवाले पनि सांकेतिक रूपमा सत्ता समीकरण बाध्यताको उपज भएको भन्ने गरेका छन्। सबै मिलेर काम गर्नु राम्रो भनेका देउवाले मन परे पनि नपरे पनि मिल्नै पर्ने भन्दै गरेको संकेतको राजनीतिक अर्थ भने गहिरो देखिन्छ।
संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ, बाध्यतै हो। यो राम्रो कुरा पनि हो, कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै छ, के गर्नु छ।
कांग्रेस एमाले नेतृत्वको सरकारले स्थिरता ल्याउने भनिए पनि प्रश्न, निराशा र घेराबन्दीको सामना भने गरिरहेको देखिन्छ। तर ठूला दल मिलेर सरकार निर्माण गरेपछि जुन जनताको अपेक्षा पूरा गर्ने बाटोमा जानुपर्ने त्यो हुन नसक्दा सर्वसाधारणमा संशय भने बढेको देखिन्छ। देउवा प्रचण्डको भेट। राष्ट्रपति निवासमा आयोजित एक कार्यक्रममा प्रचण्ड र शेरबहादुर देउवाले गोप्य वार्ता गरेको चर्चाले मुलुकको राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। देउवा प्रचण्डले राष्ट्रपति निवासमा गरेको गोप्य वार्ताको विषय चर्चामा आएपछि कांग्रेस नेताले प्रष्टीकरण नै दिएका छन्, तर त्यो पूर्णत भरपर्दो र विश्वासिलो बन्न सक्ला चासो भने बढेको छ। राष्ट्रपति निवासमा प्रचण्ड र देउवाले गरेको भनिएको गोप्य वार्ता र कांग्रेस केन्द्रीय समितिमा उठिरहेका प्रश्नले गरिरहेका संकेत भने केही फरक र रोचक हुने संकेतहरू देखिन थालेका छन्। सत्ता सहकार्यमा देखिएका संकट, सर्वोच्च अदालतबाट 52 संवैधानिक नियुक्तिको फैसला लगायतका विषयमा देउवा नै असन्तुष्ट रहेको र न्याय सम्पादनमा चलखेल भएको उनको बुझाइरहेको बताइन्छ। यस्तोमा सुदूरपश्चिम प्रदेशमा बर्खास्तीमा परेका नागरिक उन्मुक्ति पार्टीको कोटाका मन्त्रीको परिपूरणको निर्देशन समेत देउवाले मुख्यमन्त्री कमल बहादुर शाहलाई निवासमै बोलाएर दिएपछि यसका विभिन्न अवयवहरूमा बहस हुन थालेको छ। उपेन्द्र यादव, रेशम चौधरी लगायतका मधेस केन्द्रित दलहरूले लोकतान्त्रिक मोर्चा मार्फत गरिरहेको राजनीतिक अभ्यासदेखि अन्य विषयलाई समेत ध्यानमा राख्दै देउवाले प्रचण्डसँगको भेटलाई थप अर्थपूर्ण ढंगले लिएको संकेत देखिएको बेला यस्तै भन्न सकिने अवस्था भने नरहने बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेस सहयात्री एमालेसँग सशङ्कित रहेको छ। सत्ता सहकार्यको अन्तिम समयमा पुगेपछि एमाले धोका दिन्छ भन्ने शङ्का कांग्रेसमा डरको रूपमा देखिन्छ। अझ विद्या भण्डारीको सक्रिय राजनीति र केपी ओलीलाई रिप्लेस गर्ने स्थिति बनेमा कांग्रेसले धोका पाउने भन्ने मत बलियो देखिन्छ। के ओलीको अबको गति यही होला त? के यो विषयले सार्थकता पाउला? के छन् त सम्भावना? एक रिपोर्ट।
कांग्रेस एमाले सत्ता कार्य गरेको अब अर्को एक वर्ष बाँकी हुँदै गर्दा कंग्रेसमा एमालेको कार्यशैलीसँगका असन्तुष्टि बलिया बन्न थालेका छन्। कंग्रेस नेताहरूले भनिरहेका छन्, एमाले सरकार निर्माण गर्दा गरेको सात बुँदेमा जिम्मेवार देखिएन, सरकारको काम कारवाही पनि चित्त बुझाउन सक्ने छैन।
संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू, थुप्रै मुद्दाहरू छन् र यसमा यो सरकार प्रभावकारी किसिमले काम गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्दै आएका छौँ, पार्टीभित्र त्यो कुरा राख्दै आएका छौँ।
सत्ता गठबन्धनभित्र नेपाली कांग्रेस चाहिँ सबमिसिभ भयो, नेपाली कांग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ।
कंग्रेस नेताहरूले यति भन्दै गर्दा संस्थापन पक्षले भनिरहेको छ कि गठबन्धनका विकल्प छैन, अनुशासनको अभाव पार्टीमा देखिएको छ।
यो गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ।
कंग्रेस सभापति शेरबहादुर देउवा पनि एमालेप्रति नकारात्मक बनिसकेका छैनन्। उनले प्रधानमन्त्री केपी ओलीलाई भरोसा गर्नुपर्ने बाध्यता पनि छ। पालो आएको दिन प्रधानमन्त्री भई त हाल्छु भन्ने ठानेका देउवाले पार्टी महाधिवेशन, आगामी नेतृत्व र कंग्रेस राजनीतिमा आफ्नो वर्चस्वको सवाललाई समेत केन्द्रमा राखेर काम गर्ने कुरा स्वाभाविक जस्तो बन्न पुगेको छ। यस्तोमा देउवालाई दबाव भने बढ्न थालेको छ। एमाले सत्ता गठबन्धनप्रति इमान्दार बन्न नसकेको आरोप लगाइरहेका कंग्रेस नेताहरूकै कारण देउवालाई एक खाले सकस भने पक्कै देखिन्छ।
नारायण नगरपालिकामा एमाले तपाईँको बजेट तपाईँको पारित गरिदिन्छ, बैठक गर्न दिइरहेको छैन। के भन्छ? मेयरको अधिकार कटौती गर्ने गरी एउटा कार्यविधि बनाउनुहोस् रे। उदाहरणको लागि प्रधानमन्त्रीको अधिकार कटौती हुने गरी क्याबिनेटको कार्यविधि सञ्चालन गर्ने नियम भनेर मान्छ?
कंग्रेसमा औपचारिक रूपमै ओली नेतृत्वको सरकारमाथि प्रश्नलाई खुला रूपमा उठाउने गर्न थालिएको छ। यसले सत्ता सहकार्यको डोरी कमजोर मात्रै बन्न पुगेको छैन, कंग्रेसमा वामपन्थीहरू एकजुट हुने डर पनि उत्तिकै देखिन्छ, जुन कुराको प्रतिक्रिया नेताहरूले दिइरहेका छन्। बैठकमा पनि चिन्ता। कंग्रेस केन्द्रीय समितिको बैठकमा समेत वामपन्थीहरू मिल्ने र कंग्रेसलाई धोका दिने चर्चा चलिरहेको छ। नेताहरूले बोल्ने क्रममा वामपन्थीहरू मिल्ने अनि निर्णायक रूपमा सत्ता नेतृत्व लिने बेला धोका हुने आवाज उठिरहेका छन्, जुन कुरा तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको नेकपाले पनि केही संकेत गरिसकेको छ। छरपष्ट जनमत सहित रहेका वामपन्थी दलहरू मिलेका कंग्रेसको हैसियत नेकपा कालकै जस्तो हुनेमा नेताहरू त्रसित देखिन्छन्। यो त्रास सभापति शेरबहादुर देउवालाई पनि नभएको होइन। यसकारण नै पनि माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै एकताका विषयमा सहमति सम्झौता टारिदिने गरेका छन्। तर देउवा यही कारण आलोचनामा समेत पर्ने गर्छन्। माओवादीसँग मिलेर निर्वाचन लड्ने अनि एमालेसँग मिलेर सरकार बनाउने भन्ने सम्मका प्रश्नको समेत सामना देउवाले गरिरहनु परेको स्थिति छ। विद्यादेवीको एन्ट्रीले कंग्रेसलाई तनाव। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै कंग्रेसमा एक खाले तनाव र बेचैनी देखिन्छ। वामपन्थी दलहरू भण्डारी नेतृत्वमा आएपछि मिल्नेमा उनीहरूको त्रास बढी देखिन्छ। कम्तीमा पनि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पहिले लटमै एकतामा जाने कंग्रेसमा बुझाइरहेको छ। भण्डारी अध्यक्ष हुँदा माओवादी केन्द्र पनि सहज एकतामा जाने खतरा रहनेमा कंग्रेस नेताहरूको धारणा देखिन्छ। भण्डारीले पछिल्लो चीन भ्रमण र त्यहाँबाट फर्किएको केही दिनमै पार्टी सदस्यता नवीकरणको सार्वजनिक सन्देश प्रवाहलाई कंग्रेसले गम्भीर रूपमा लिएको देखिन्छ। यसरी हेर्दा भण्डारी एमालेमा अध्यक्ष बनेमा कंग्रेसलाई हानि हुने ठानिएकै कारण पनि अहिले नै सत्ता सहकार्यमा विचार गर्नुपर्ने सम्मका आवाज उठ्न थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा अहिले पनि अधिकांश श्रम शक्ति कृषि क्षेत्रमा नै संलग्न भइरहेको पाइएको छ। यद्यपि कृषिलाई व्यावसायिक एवं उद्योगका रूपमा परिणत गर्न सकिएको अवस्था अझ पनि छैन। तथ्याङ्क हेर्ने हो भने नेपालमा कुल श्रम शक्तिको सबैभन्दा धेरै 85 लाख व्यक्ति अर्थात् 57.3% हिस्सा प्राथमिक क्षेत्र कृषि, वन र मत्स्य पालनमा संलग्न रहेको पाइएको छ। तर अहिले पनि कृषिजन्य वस्तुको आयातको अवस्था उच्च छ। एक रिपोर्ट।
नेपाल कृषि प्रधान देश, कृषिमा नेपालीहरूको हेर्दा यो तथ्याङ्कलाई न्याय नै गर्छ पनि। तर कृषिजन्य क्षेत्रकै आयातको अवस्था हेर्ने हो भने अवस्था दयनीय छ। उत्पादनमा खास प्रगति हुन नसकेको नेपालको कृषि क्षेत्रमा कति जनशक्ति सक्रिय छ त? अनि नेपालको श्रम बजारको स्थिति कस्तो छ? यो स्वाभाविक चासोको विषय बन्ने गरेको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा कुल श्रम शक्तिको सबैभन्दा धेरै 85 लाख व्यक्ति अर्थात् 57.3% हिस्सा प्राथमिक क्षेत्र कृषि, वन र मत्स्य पालनमा संलग्न रहेको पाइएको छ। नेपालको श्रम बजारको स्थिति। नेपालको 10 वर्ष र माथिका कुल जनसङ्ख्यामा केवल 1 करोड 3 लाख अर्थात् 42.9% व्यक्तिहरू अक्सर रोजगार रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख रहेको छ। कुल जनसङ्ख्या मध्ये 2 करोड 39 लाख अर्थात् 82.2% व्यक्ति 10 वा सोभन्दा माथिको उमेर समूहमा पर्दछन्। तीमध्ये 1 करोड 57 लाख 65.5% व्यक्तिहरूलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या मानिएको छ। कुल श्रम शक्तिमध्ये 82 लाख पुरुष र 75 लाख महिला रहेका छन्। प्रदेशहरूमध्ये आर्थिक रूपले सक्रिय जनसङ्ख्या सबैभन्दा धेरै 34 लाख बागमती प्रदेशमा रहेको छ। कर्णाली प्रदेशमा सबैभन्दा कम 9 लाख 50 हजार मात्र रहेका छन्। भौगोलिक क्षेत्र अनुसार तराईमा सबैभन्दा धेरै 78 लाख आर्थिक रूपले सक्रिय जनसङ्ख्या छ। हिमाली क्षेत्रमा सबैभन्दा कम 10 लाख छन्। नेपालमा 10 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्याको श्रम सहभागिता दर 65.5% रहेको छ, जसमा पुरुषतर्फ 71.3% र महिलातर्फ 60.4% रहेको छ। नेपालमा 10 वा सोभन्दा माथि उमेर समूहमा अक्सर बेरोजगारी व्यक्तिहरूको संख्या 7,67,658 रहेको छ, जसमा 4,09,028 पुरुष छन् भने 3,66,730 महिला रहेका छन्। रोजगारको स्थिति चार प्रमुख श्रेणीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार रोजगारको स्थिति चार प्रमुख श्रेणीहरूमा वर्गीकरण गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ, जसमा 42 लाख 28.6% अरूको काम गर्ने, 2 लाख 1.4% रोजगारदाता, 82 लाख 55.3% आफ्नै काम गर्ने र 21 लाख 14.5% परिवारलाई सघाउने देखिएका छन्। कृषि क्षेत्रमा जनशक्ति र बाल श्रम शक्तिको अवस्था। नेपालमा कुल श्रम शक्तिको सबैभन्दा ठूलो 85 लाख 57.3% हिस्सा प्राथमिक क्षेत्र कृषि, वन र मत्स्य पालनमा संलग्न रहेको छ। नेपालको 10 वर्ष र माथिका कुल जनसङ्ख्यामा केवल 1 करोड 3 लाख 42.9% व्यक्तिहरू अक्सर रोजगार रहेका छन्। 10 देखि 17 वर्षका बालबालिकाको श्रम शक्ति सहभागिता दर 32.1% रहेको छ, जसमा पुरुष 31.9% र महिला 32.2% छन्। खेतीयोग्य भूमिमा सहरीकरण। 2078 को जनगणना अनुसार नेपालमा अक्सर खेतीयोग्य भूमिमा सहरीकरण हुने गरेको पाइएको छ। नेपालमा 2068 देखि 2078 सम्म खेतीयोग्य जमिन 16.6% 22 लाख हेक्टरबाट 18 लाख हेक्टरले घटेको छ। सबैभन्दा धेरै खेतीयोग्य भूमि सुदूरपश्चिम प्रदेशमा घटेको छ। सुदूरपश्चिममा 9.1%, गण्डकीमा 7% र कर्णालीमा 5.4%मा उब्जाउ भूमि न्यून भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा हरेक वर्ष हजारौं विद्यार्थी उच्च शिक्षा र उज्जवल भविष्यको खोजीमा विदेशी रहेका छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क नै यो क्रम कति भयावह छ भन्ने देखाउँछ। गत आर्थिक वर्षमा मात्रै 1 लाख बढी विद्यार्थीले विदेश अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट लिएका छन्। यो प्रवृत्तिले देशको बौद्धिक पलायनको गम्भीर चित्र प्रस्तुत गर्दछ। तर के साँच्चै सबै युवा विदेश जान चाहन्छन् वा नेपालमै बसेर केही गर्न चाहनेहरू पनि छन् भने उनीहरूलाई यहीँ बस्नका लागि कस्तो वातावरण चाहिएको छ? एक रिपोर्ट।
हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं विदाईका हात हल्लिन्छन्। शिक्षा, रोजगारी र उज्जवल भविष्यको नाममा लाखौं नेपाली युवा परदेशिन बाध्य छन्। शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै 1,10,000 भन्दा बढी नेपाली विद्यार्थीले विदेश अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट लिएका छन्। यो संख्या केवल कागजी प्रक्रिया मात्र होइन, देशको बौद्धिक सम्पत्तिको तीव्र पलायनको संकेत पनि हो। कक्षाहरू रित्तिँदैछन्, गाउँका चोकहरू सुनसान हुँदैछन् र युवा पुस्ताको अभाव शिक्षा प्रणालीमा मात्र होइन, सम्पूर्ण सामाजिक संरचनामा छल्किन थालेको छ। तर यस्तै निराशा र पलायनको बाढी बीच पनि केही सपना यस्ता छन् जसले देश छाड्ने भन्दा देश बनाउने सपना देखेका छन्।
सर्टेन सेमेस्टरको लागि चाहिँ यो पढेर चाहिँ त्यो सकिने बित्तिकै हाम्रो लाइक त्यही फिल्डमा रिलेटेबल हुन्छ नि। लाइक ब्याचलर्स पढ्दै गर्दाखेरि पनि हामीले साइड बाई साइड केही काम गर्न मिल्छ हुन्छ नि। अब रिसर्च बेस्ड वर्कहरू भयो, अब अहिले त अनलाइन मार्केटिङहरू कति धेरै चलिरहेको छ, हो त्यस्तोहरूको लागि अलिकति हेल्पफुल हुने सब्जेक्ट भएको भए चाहिँ ठिक हुन्थ्यो। बट then हाम्रो चाहिँ के भन्दा एउटै कुरामा बेस्ड हुन्छ, अन्त जे कुरा पनि घोक्नै पर्छ कि त्यो पढेर पछि रियल लाइफमा एप्लिकेबल भएको सब्जेक्ट्सहरू पनि एकदम कम छ।
There are still some lacking of courses that aren't available in our country. And I hope That we do have such courses that me and all of students like me who have interest in similar subjects get to study those courses, and I hope to pursue what I want to pursue in my country, in Nepal. And I hope to have a lot of, not just theoretical, but practically also. I hope to grow more, not in only studies, but as a human, as a student, and as a woman.
अनि नेपालमा अहिलेको प्रमुख समस्या भनेको कम्प्युटर साइन्स पढ्ने, जस्तै IT सेक्सनमा पढ्ने भनेको, जस्तै हामी सुन्छौँ IT पढ्ने मान्छेहरू +2 सकाउने बित्तिकै विदेश गइहाल्छन्। त्यसको कारण चाहिँ के हो त? अब नेपालमा IT पढ्ने मान्छेहरूको फर्स्ट कुरा कमाइ त्यस्तो धेरै हुँदैन। अनि IT section मात्रै होइन, हेल्थ सेक्टरमा पनि त्यस्तो एन्ट्री लेभलमा कमाइ धेरै हुँदैन। जस्तै हामीले विदेशसँग कम्पेयर गऱ्यो भने मेडिकल सेक्टरमा, IT सेक्टरमा एन्ट्री लेभलमै हाई जब पेहरू हुन्छ अनि हाई जब सिटहरू पनि हुन्छ। नेपालमा त्यस्तो छँदै छैन अहिलेको समयमा। अनि वर्क फ्रम होम पनि एउटा मेन कुरा हो। जस्तै विदेशमा मोस्टली IT sector भनेको वर्क फ्रम होम हुन्छ, जसले गर्दा अब डेली लाइफमा धेरै हेल्प गर्छ। घरमै उठ्न पायो, घरमै काम गर्न पायो, घरमै सब कुरा गर्न पायो। तर नेपालमा अफिस ओरिएन्टेड धेरै काम गरिन्छ।
यस्ता प्रतिनिधि युवाहरूले राज्यले गुणस्तरीय शिक्षा, दक्ष अनुसारको रोजगारी र उद्यमशीलताको लागि अनुकूल निर्माण गर्यो भने युवाले देश रहरले छाड्दैनन् भन्ने स्पष्ट देखाउँछ। हालको प्रवृत्ति हेर्दा बौद्धिक पलायन एउटा नीतिगत विफलताको परिणाम हो। अवसरको अभाव, रोजगारीको असुरक्षा र प्रणालीगत कमजोरीले गर्दा युवाहरू देशप्रति भन्दा विदेशप्रति आकर्षित भइरहेका छन्। तर यिनै कमजोरी बीच पनि देशमै टिकेर केही गर्न चाहने युवाहरूको उत्साहलाई राज्यले मलजल नगर्ने हो भने आज देशमा अडिएका यिनै सपना भोलिको बाध्यता बनिएर उडान भर्न सक्नेछन्। ब्रेन ड्रेनको यो युगमा ब्रेन ग्रेनका बिउहरू पनि उम्रिरहेका छन्। उनीहरू नेपालमै सम्भावना खोजिरहेका छन्, शून्यबाट सृजना गर्न चाहिरहेका छन् र देशप्रति जिम्मेवारको भाव बोकेका छन्। युवाको भरोसा जित्ने, अवसर सृजना गर्ने र देशभित्रै भविष्य देख्ने आँखा पैदा गराउने जिम्मा अब राज्यको हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.
अब बिजनेस न्युज।
24 बिजनेस साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अर्थतन्त्र दशक जर्नल सार्वजनिक तथा पर्यटनमा बजेट प्राथमिकता, कार्यान्वयन र उपलब्धिबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले समृद्धिका निम्ति धेरै कुराहरू रहेको र पर्यटन क्षेत्र त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र भएको उल्लेख गरे। पर्यटन क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी रहेको बताउँदै उनले देशभित्रको लगानी र बाहिरको लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको जानकारी दिएका छन्। पर्यटन पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आवश्यक रहेकाले सक्रियता देखाउन उनले निजी क्षेत्रलाई आग्रह समेत गरे।
राज्यको लगानी मात्रै नै पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर
आकर्षित गर्ने त्यस पर्यटनका निम्ति राज्यले गर्ने हो। तर पर्यटक आमन्त्रण गर्ने वास्तविक पूर्वाधार निर्माणका निम्ति त्यो जुन निजी क्षेत्रको लगानी आवश्यक पर्छ।
उपप्रधानमन्त्री पौडेलले मुलुकलाई राजनीतिक स्थायित्व दिँदै विकास र समृद्धितर्फ अघि बढ्नुपर्ने बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल ऐतिहासिक क्षण निर्माणका लागि अहिले केही बेरमै मैदान उत्रिँदैछ। उज्बेकिस्तानमा जारी एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफको छनौटमा नेपालले आज घरेलु टोलीसँग खेल्न लागेको हो। यो खेलमा जितेको खण्डमा नेपालका लागि ऐतिहासिक क्षण हुनेछ। नेपाल र उज्बेकिस्तान बीचको यो खेल उज्बेकिस्तानको मिली स्टेडियममा अहिले केही बेरमै सुरु हुनेछ। अघिल्ला दुवै खेलमा जित निकालेका दुवै टोलीका लागि यो खेल फाइनल सरह हुनेछ। नेपालले पहिलो खेलमा लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 गोल अन्तरले पराजित गरेको थियो। उज्बेकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र दोस्रो खेलमा लाओसलाई 7-0ले पराजित गरेको थियो। नेपाल र उज्बेकिस्तान बीच अङ्क र गोल पनि बराबरी भएकोले निर्धारित समयमा बराबरी भएको खण्डमा खेल टाइब्रेकरमा जानेछ। उज्बेकिस्तान तुलनात्मक रूपमा नेपालभन्दा बलियो टोली हो। फिफा वरीयतामा पनि उज्बेकिस्तान नेपालभन्दा 49 स्थान माथि रहेको छ। वरीयता र अघिल्ला खेललाई हेर्ने हो भने नेपालले घरेलु टोलीलाई हराउँदै थप मेहनत गर्नुपर्ने देखिन्छ। समूह एफ अन्तर्गतको अन्तिम खेल दुवै टोलीका लागि do or डाईको अवस्थामा छ। यो खेलमा जसले जित निकाल्छ त्यही टोली अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कप फुटबलका लागि छनौट हुनेछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूलाई सफलताको शुभकामना व्यक्त गरेका छन्। अब इन्टरनेसनल न्युज। विश्वमा अहिले दर्जनौं देशहरू अशान्त छन्। त्यसमाथि पनि विश्वशक्ति राष्ट्रका रूपमा आफूलाई अब्बल बनाएका बीचहरूको टकरावले युद्ध गोलाबारी चलिरहेका छन्। इजरायलले गाजामाथि जारी राखेको नरसंहार यता कतातिर छँदैछ। अर्कोतिर अमेरिका र रुसबीच युक्रेनको विषयलाई लिएर टकराव उच्च बनिरहेको छ। एक रिपोर्ट।
विश्वशक्ति राष्ट्रहरू प्रदर्शनमा व्यस्त छन्। कहिले कतै त कहिले कतै गोलाबारी गर्ने अनि नरसंहार मचाउने कार्यमा व्यस्त रहेका उनीहरूकै कारण विश्व नै अशान्त अवस्थामा छ। केही हप्ता पहिले मात्रै झण्डै तेस्रो विश्वयुद्धको सुरुवात पो हुन्छ कि भन्ने प्रकृतिको युद्ध चल्यो अमेरिका र इरानबीच। इजरायलले निरन्तर आक्रमण लगायतका कार्य गर्दै आएपछि इरानले पनि सोझै आक्रमण गर्यो, जसमा प्रवेश गर्यो अमेरिका। यो भयानक सङ्कट केही समयका लागि थामथुम भएको त छ, तर गाजामा इजरायलले गर्दै आएको नरसंहार चलिरहेको छ। यता अहिले रुस र अमेरिका बीच फेरि टकराव बढ्ने अवस्था देखिएको छ। पछिल्ला प्रतिक्रिया र आगामी कदमका संकेत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमाथि रुसद्वारा हालै गरिएको सबैभन्दा ठूलो ड्रोन र क्षेप्यास्त्र आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्तामा प्रतिबन्धबारे गम्भीर छलफल भएको समेत बताए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पसँग वार्ता गरी सुरक्षा सुदृढ गर्न सहमति भएको बताए, तर पनि अवस्था भने सामान्य बन्न सकेन। रुसी आक्रमणले तनाव। युक्रेनमा रुसी आक्रमण जारी नै छ। पछिल्लो पटक रुसी आक्रमणपछि युक्रेनभरि हवाई साइरन बजेको थियो। राजधानी किभ सहितका धेरै स्थानमा विस्फोट सुनिएको थियो। युक्रेनी सुरक्षाकर्मीले 539 ड्रोन र 11 मिसाइल मध्ये धेरैलाई नष्ट गरेका थिए। किभमा कम्तीमा 26 नागरिक घाइते भएका छन्। किभ स्थित पोल्यान्डको दूतावासमा समेत क्षति पुगेको छ। कर्मचारीहरू सुरक्षित छन्। रुसले आफ्नो उद्देश्य शान्तिपूर्ण तरिकाबाट हासिल गर्न चाहेको जनाएको छ। आवश्यक परे विशेष सैनिक अभियान जारी राख्ने रुसले जनाएको छ। त्यसै दिन युक्रेन र रुसबीच बन्दी साटासाट पनि गरिएको छ। त्यो कार्य अघिल्लो वार्ताको निरन्तरता हो। गाजाको कारुणिक अवस्था, हमास युद्धविराम प्रस्तावमा वार्ता गर्न तयार। हमासले गाजामा जारी द्वन्द्व अन्त्य गर्नको लागि युद्धविराम प्रस्तावमा तुरुन्तै वार्ता गर्न आफू तयार रहेको जनाएको छ। यो घोषणा अन्य प्यालेस्टिनी पक्षहरूसँगको परामर्शपछि गरिएको हो, जसको सन्दर्भ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको अमेरिकाको प्रस्तावित भ्रमणसँग पनि जोडिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै गाजाको अवस्थाबारे चासो व्यक्त गर्दै युद्ध अन्त्यका लागि पहल गर्न आग्रह गरेका छन्। हमासले अमेरिका, कतार र इजिप्टको मध्यस्थतामा तयार पारिएको युद्धविराम प्रस्तावको मस्यौदामा उल्लेखित शर्तहरूलाई सकारात्मक रूपमा दिँदै वार्ताको प्रक्रियामा सहभागी हुने तयारी रहेको विज्ञप्ति मार्फत जनाएको छ। यसका साथै हमाससँग आबद्ध इस्लामिक जिहाद समूहले पनि वार्तालाई समर्थन जनाउँदै इजरायलले बन्धक मुक्तिपछि पुनः आक्रमण नगर्ने स्पष्ट सुनिश्चितता आवश्यक भएको बताएको छ। हमासको घोषणाबारे पत्रकारले सोधेको प्रश्नमा राष्ट्रपति ट्रम्पले यसलाई सकारात्मक संकेतको रूपमा दिँदै यो युद्ध अब अन्त्य हुनुपर्ने धारणा व्यक्त गरेका थिए। गाजामा हिंसात्मक संघर्ष सन् 2023 अक्टोबर 7बाट सुरु भएको थियो, जब हमासले इजरायली क्षेत्रमा हमला गरेको थियो। युद्ध विरामका लागि यसअघि पनि दुई पटक अस्थायी सहमति भएको थियो, जसमा इजरायली बन्धकहरूको साटो प्यालेस्टिनी कैदीहरूलाई मुक्त गरिएको थियो। इजरायली प्रधानमन्त्री नेतान्याहुले हाल गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई सुरक्षित घर फर्काउने प्रतिबद्धता जनाएका छन्। यसैबीच राष्ट्रपति ट्रम्पले गाजाका सर्वसाधारणको सुरक्षाका लागि आफू गम्भीर रहेको धारणा व्यक्त गरेका छन्। यति मात्रै होइन, विश्वका अन्य राष्ट्रहरूबीच पनि शक्ति सङ्घर्ष जारी छ, तर त्यसले भयानक रूप लिन मात्रै बाँकी हो। त्यसमाथि व्यापारका क्षेत्रमा प्रत्यक्षसँग शीत युद्धका घटना पनि बढ्दो क्रममा छन्। अमेरिकासँग क्यानाडा लगायत युरोपेली केही मुलुकहरू सन्तुष्ट छैनन्। मेक्सिकोसँगको द्वन्द्व पनि स्थायी जस्तै बनिरहेको छ। यसरी हेर्दा विश्वमा द्वन्द्व र अशान्तिका घटना बढ्ने क्रम रोकिएको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कुलिङ पिरियडको छेडखानी छानबिनका लागि 7 सदस्यीय समिति गठन गर्ने निर्णय। समितिको नेतृत्व भने कांग्रेसले गर्ने, 15 दिनमै प्रतिवेदन दिने गरी काम गर्ने दावी।
7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ।
सरकारका कार्यशैलीदेखि 7 बुँदेमा कांग्रेस आक्रामक पेश हुँदै प्रचण्ड देउवाको गोप्य भेटले राजनैतिक तरङ्ग, प्रतिपक्षसँगै सरकार जवाबदेही बन्न नसकेको शेखरको आरोप।
तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन।
सत्ता सहकार्य चल्दै गर्दा एमालेमाथि कांग्रेस नेताहरूका अनेक आशंका, विद्याको इन्ट्रीपछि धोका दिएर वामपन्थी एकता हुन सक्ने भन्दै तरङ्ग, गठबन्धनमा एमाले इमान्दार नभएको आरोप।
अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन।
नेपालको कुल श्रम शक्तिको सबैभन्दा धेरै 85 लाख व्यक्ति अर्थात् 57.3% हिस्सा कृषि, वन र मत्स्य पालनमा संलग्न, छरिएको श्रम बजारलाई एकीकृत गर्ने चुनौती कायम। र गाजा आक्रमणले मानवीय मूल्य नै समाप्त पारिदिएको भन्दै इजरायल विरुद्ध विश्वभर आक्रोश बढ्दो, रुस युक्रेन युद्ध पनि नयाँ मोडमा, मध्यपूर्वको युद्धमा अमेरिकाको सहभागिताले प्रश्नै प्रश्न। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा लिँदै आएको अडानलाई कायम राखेर संसदमा प्रतिरोध कायम राख्ने निर्णय गरेको छ। रासोपाको यस्तो निर्णयले सत्ता पक्षलाई केही फरक पर्ला? पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।